हेलो नमस्कार सबैजनालाई, मेरो च्यानलमा स्वागत छ अनि मेरो अर्को भिडियोमा स्वागत छ। सो तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले म चाहिँ यहाँ आलु थुक्पा र दही पुरी खान गइरहेको छु। हजुरहरूले नि खाजा खानुभएको छैन भने सँगै खान बसौँ ल। अब म ढिलो नगरिकन सुरु गर्छु। मैले चाहिँ यो सबै आफैले घरमै बनाएको। ट्राई अरे म सुरु गरेँ ल। सुरु चाहिँ आलु थुक्पाबाट फर्स्ट बाइट खाएँ। एकदम चखिलो भएछ। आज चाहिँ आफै क्यामेराहरू मिलाएको, के कस्तो आउँछ। अरू बेला सधैँ दादाले मद्दत गर्नुहुन्थ्यो। ओके, दही पुरी पनि ट्राई गर्छु ल। खाएँ फर्स्ट बाइट। सबै रेडी गरेर ल्याएको, दही पुरी त उसै छ। साइडमा चाहिँ दिदीले पनि खाइराख्नु भएको छ, आज मलाई कम्पनी दिइराख्नु भएको छ। भिडियोमा चाहिँ आउनु मान्नुहुन्न, लजाउनुहुन्छ। दुइटै एकदम मिठो भएछ। यस बेला ढिँगोले यहाँनिर उछ्रेर कत्रो घाउ भइरहेछ मेरो। अमिलो पिरो टक्क। दही त अमिलो अमिलो लाग्यो त। मिठै छ।
हजुरहरूले ट्राई गर्नुभएको छ कि छैन आलु थुक्पाहरू? गाउँमा लाग्यो भने चाहिँ पोल्छ होला। पिरो भयो। दहीपुरी चाहिँ ओसिन छानेर छिटो छिटो खाएको। यसलाई साइड लगाऊँ।
एकदम पिरो भयो अहिले आएर। ओके साथीहरू, मैले मेरो खाजा खाएर सकिसकेँ। एकदमै धेरै मिठो भएको थियो। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहोला, साथै जसले लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन, सबै गरिदिनु होला पनि भन्न चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजलाई यति नै, बाई बाई।